शिक्षक साथी एवं विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम निरन्तर हाम्रो सायद मलाई लाग्छ 10 वर्ष जति भयो सुरु भएको होला, 10 वर्ष पुगेको छैन, 9 वर्ष जति भयो होला, 9 वर्षदेखि निरन्तर छ। र यो कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीमा रहेको अन्तर्निहित शक्ति, या प्रत्येक विद्यार्थीसँग कुनै न कुनै क्षमता हुन्छ, यी महाविद्वानज्यूहरूले भनिसकेका छन् र त्यही अनुसार ती विद्यार्थीमा रहेका आफ्ना अन्तर्निहित शक्तिको प्रस्फुटन गर्ने एउटा मञ्चको रूपमा यसलाई लिँदा राम्रो हुन्छ। तर अहिले हाम्रो नेपालमा भनौँ, अब अरू अरू कन्ट्रीको के छ त्यो त थाहा भएन मलाई, नेपालमा अहिले हुन त यो विशुद्ध एउटा शैक्षिक मञ्च भन्दा पनि हुन्छ, अर्थात् भु.पु.बिद्यार्थी मञ्चले गराउने कार्यक्रम नै विद्यार्थी र ती विद्यार्थीसँग आबद्ध साथीहरूको लागि मात्रै हुनुपर्ने हो। तर केही न केही हाम्रोमा नै त्रुटि हुन जान्छ। ती त्रुटिहरू हामी आगामी दिनमा हटाउँदै पनि जानेछौँ। साथसाथै यो मञ्चले यो कार्यक्रमलाई निरन्तरता दिएमा विद्यार्थीसँग रहेको अन्तर्निहित शक्ति या विद्यार्थीमा भएको आफ्ना अतिरिक्त क्रियाकलाप जुन भन्छौँ हामी, त्यसमा रहेको के क्षमता छ विद्यार्थीसँग, त्यो प्रस्फुटन हुने एउटा ठाउँ, एउटा मञ्च यसले दिन्छ भन्ने मैले आशा लिएको छु। साथसाथै अहिले यो के अरे छठको शुभकामना दिँदै यो कार्यक्रम निरन्तर चलिरहोस् र अझै सफल होस् भन्ने आशा।